पढ्नु एउटा सोख, उत्सव, महोत्सव। म पहिला पहिला किताबमै पुरिएँ, अहिले पनि म किताबकै बिचमा छु।
त्यो पढाइको किडा चाहिँ कहाँबाट आयो हजुरलाई?
खै यो अब पूर्वजन्मकै संस्कार हो कि क्या हो।
पूर्वजन्मकै होला, पहिला चाहिँ नपढ्ने होला तपाईँ।
किताब मेरो भयङ्कर कमजोरी किन पनि हो भने एकचोटि म दसैँको सपिङ गर्न आएँ, यो चाहिँ अस्ति भर्खरकै कुरा, 4-5 वर्ष अगाडि।
अँ अँ अँ
अनि त्यसपछि सौभाग्यवश या दुर्भाग्यवश मण्डला बुक पोइन्टमा छिरेँ।
अँ
त्यहाँ डाक्टर लोकराज बराल, विश्वम्बर प्याकुरेल जस्ता सुनामधन्य दिग्गज हस्ती बुद्धिजीवीहरू हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ Political Order in Changing Society र After the Neocons America at the Crossroad, Samuel P Huntington र फ्रान्सिस फुकुयामाको दुईवटा किताब आएको छ। अब किताब त साह्रै महँगो हुन्छ, अब म दुविधामा परेँ।
अँ अँ
त्यसपछि मलाई मेरो उद्धार चाहिँ थोरो भन्ने एउटा महान दार्शनिकले गरिदिनु भयो, पुरानो कोट लगाऊ नयाँ पुस्तक पढ।
नयाँ किताब किन? अँ
तुरन्तै मेरो सोचमा चमत्कार आयो र मैले किताब किनेँ। चमत्कार त आयो, घरमा झन्डै लट्ठी खाइएन, त्यस्तो भयो।
है दाइ, त्यहाँ जस्ट I mean त्यो हर कहिले हुँदैन क्या त्यो पढ्ने जोस जागर।
होइन, मेरो लाइब्रेरीबाट तपाईँ पनि तपाईँ आउनुहुन्छ भने तपाईँले मसँग फिर्ता नगर्ने गरी, फिर्ता गर्छु भनेर लानुहोस्, तर फिर्ता नगर्नुहोस्, तपाईँलाई केही किताब म उपलब्ध गराउँछु।
तपाईँको घरमा कति धेरै किताब दाइ? अँ अँ त्यो तपाईँसँग मैले एउटा भिडियो पनि हेरेको थिएँ, तपाईँको रुममा त्यो किताबै किताब गरेर आएको छ। सबै किताब पढिसक्नु हजुरले?
त्यो त क्यामेराले खिचेको त्यति हो। अर्को भूमिगत स्टेसन छ मेरो, किताब अटाइ नअटाइ छ। कैयौँचोटि मेरा घरका मान्छेले त्यसलाई जिरा मरिचवालालाई दिने असफल प्रयत्न पनि गरे।
अँ
संयोगले म त्यतिखेरै आइपुग्दो रहेछु।
जिरा मरिचले साट्न खोजे,
त्यस्तो के हो त्यो अमूल्य खजाना ज्ञानको भण्डार मेरो चाहना छ बुढेसकालमा त्यो त्रिभुवन युनिभर्सिटीलाई दिने कि कसलाई दिने भन्ने मैले सोच बनाइरहेको छु।
किलो किलो हिसाबमा बेच्न खोजेको।
त्यो आफैले राखेर त काम छैन।
कस्तो खाले किताब चाहिँ बढी पढ्न रुचि राख्नुहुन्छ तपाईँ?
मसँग हेर्नुहोस्, मसँग ज्योतिषशास्त्र सम्बन्धी पनि छ, धार्मिक पनि छ, आध्यात्मिक पनि छ, फिलोसफीको पनि छ, हन्टिङटनदेखि नोम चम्स्कीसम्मको छ, बीपी कोइरालाको पनि छ, महाप्रतिक्रियावादी गद्दारहरूको पनि किताब छ, हिटलरको पनि आत्मकथा छ, देशी विदेशी स्वदेशी सबै खालको किताब मसँग छ। करिब करिब 6-7 हजार किताब मसँग छ।
6-7 दिनमा कतिवटा पढ्नुहुन्छ हजुर किताब?
अनि त्यो धेरै पढिसकियो कि एकै दिनमा पढ्न भ्याउने गरी ल्या होइन नि त, त्यो त वर्षौँदेखिको कलेक्सन हो नि त।
अँ हजुर अहिलेको दिनसम्म आउँदाखेरि पढिसकेको किताबहरू चाहिँ तिनीहरू भए। बेस्ट के हुँदो रहेछ? मलाई धेरै मैले किताब पढ्ने मान्छेले सङ्गत गरेको छु, अनि उनीहरूले भने चाहिँ किताबै पढ भन्छ क्या। मतलब किताब पढिसकेपछिको त्यो इन्फर्मेसनहरू जुन तपाईँको दिमागमा स्टोर हुन्छ नि त होइन, त्यो काहीँ न काहीँ त युज भइरहेको हुन्छ होला नि त डेली लाइफमा पनि होइन?
यस्तो हो, अब तपाईँ कसरी पढ्ने भन्ने कुरा हो क्या। त्यो पठन संस्कृति भन्छ नि, रिडिङ कल्चर। गणेशमानजीले बिपीलाई यही सोध्नुहुन्थ्यो अरे जेलमा, बिपी बाबु म तपाईँभन्दा बढी पढ्छु तर मेरो त दिमागमा के अडिँदैन भनेपछि गणेशमानजी त्यो दिमागलाई चाल्नु जस्तो नबनाउनु क्या, तपाईँ यसरी पढ्नुहोस् कि पढ्दाखेरि यो संसारै प्रलय भयो भने पनि थाहा नपाउने गरी पढ्नुहोस्, कन्सन्ट्रेसन गरेर पढ्नु पर्यो।
हो।
तपाईँ धेरै पढेर धेरै जान्ने सुन्ने हुने होइन नि त। जस्तो परीक्षाको लागि मान्छे रात दिन रात दिन पढिराख्छन्, अब कोहीको फेरि बेहोसी पढाइ हुन्छ। एकजना मेरो साथी थियो, म्याथको तयारी गर्नुपर्ने, अप्सनल म्याथको तयारी गरेर गएछ। ल हेर्नु त, बेहोसी भएन।
बेहोसी भयो त्यो त।
अब हेर्नु परेन आज के पेपर छ, अझ कलेजमा त झन् कन्फ्युजन हुन्छ, यति नम्बरको भन्ने हुन्छ, 5को गर्ने कि 4को गर्ने। इन्टरनेसनल रिलेसनको गर्ने ठाउँमा डोमेस्टिक पोलिटिक्सको गरिदिन्छ, डोमेस्टिक पोलिटिक्स जम्मै पण्डितै भएर गएको छ, आउँछ इन्टरनेसनल रिलेसन।
मेमोरी त कडा हुनुपर्छ होला दाइ है?